आमा र ठुलो बुवालाई चाहिँ भेट्नको लागि हामी करमबोटे भन्ने ठाउँमा आएको छौँ परिवार। ठुली आमाको चाहिँ आज टक्क भिडियो अलिकति लिइराख्नु पऱ्यो क्या। जे भए पनि अब सासु आमा नभए पनि अब सासु आमाको चाहिँ दिदी हुनुहुन्छ, उहाँ चाहिँ ठुली आमा। आमा हजुरको नाम दिनु न, थोरै परिचय गर्नु पर्यो अब।
बुद्ध रानी।
बुद्ध रानी
झन्डै झन्डै मम्मीको अनुहारको धमाल निकालेको छ है।
बुद्ध रानी लिम्बू यता हुनुहुन्छ बुवा।
अब
बुवा नमस्कार। नमस्कार बुवा।
नमस्कार,
अनि हजुर कति वर्ष पुग्नुभयो अहिले?
म अहिले कतार।
71 वर्ष। लेटाङबाट म चाहिँ जाँदैछु आज ससुराली गाउँ। अब सासु आमाको चाहिँ दिदी हुनुहुन्छ अरे।
ए अस्ति हामीले सरसफाइ गर्दा कस्तो राम्रो देख्यो।
त्यही त कति राम्रो देखिरहेको छ यतातिर चट्टसँगले है।
अनि यतातिर त साइकल मात्रै दाउरा भित्र लुगाएर घाँस बाहिर
कान्छे कान्छे आमाको चाहिँ दिदी अरे,
बाटो त। हजुर, ठुलो मम्मी।
ठुलो मम्मीको घर जानुपर्ने होइन? बुवा पनि हुनुहुन्छ नि,
ठुलो बुवा हुनु नि त।
त्यसो नै भनौँ होइन।
ठुलो आमा।
सासु ससुरा घरमा चाहिँ हामी यहाँ पाहुनासँग जाँदैछौँ र अब लेटाङबाट हामी जाँदैछौँ करमबोटे भन्ने ठाउँमा।
करमपट्टि।
अब म त फर्स्ट टाइम जाँदैछु, बिहे गरेको लगभग हाम्रो 10-11 वर्ष भयो होला, तर म चाहिँ गएको छैन।
नयाँ घरहरू बनिएर
अब घर परिवारसँगै हामी जाँदैछौँ र अन्तिमसम्म म देखाउने
टाढा घर
म पनि भाइको ससुराल गएको है।
छु। यता हाम्रो भाइ दाइले पनि भनिराख्नु भएको
म चाहिँ गाडी चालक, अटो चालक,
अटो चालक हुनुहुन्छ, नन स्टपको छ।
थोत्रे थोत्रे भए पनि नन स्टप कुद्छ।
ल हामी अब यो खेरुवाबाट सिधै जाँदैछौँ क्या।
मैले सर्भिस यो अटो चालक सर्भिस 6 वर्ष भएछ।
सहरै सहर बनेको छ है। उयो पर हो, ए उयो पोल देख्यौँ त, उयो पोल देख्यौँ त, यहाँ तलतिर हो, यहाँ तलतिर है मेरो जग्गा चाहिँ।
यो घर देखेर
ऊ यो घर बनेको छ त्यो
कस्तो राम्रो तोरी फलाएर
त्यहाँनिर है। पहिलाको जग्गा थियो, अहिले चाहिँ मैले चाहिँ त्यो छ।
हामी फेरि तिर
ल यो चाहिँ अब
बाटो
बुधबारे छोडेर हामी उकालो लाग्यौँ दिल्ली चोकतिर।
दिल्ली चोकतिर अब जाँदैछौँ पूर्व पोइन्ट।
त्यसपछि फेरि पूर्व पोइन्ट लिन्छौँ।
ए हजुरलाई त थाहा छ करमबोटे?
करमबोटे थाहा छ नि, गाडी चालकलाई थाहा नभएर कसलाई थाहा हुनु।
ए म त गएको छुइनँ, मलाई त थाहा छैन नि त। म त आज फर्स्ट टाइम त जाँदैछु, फर्स्ट टाइम जाँदैछु। यहाँ यो चाहिँ स्कुल होइन, बोर्डिङ स्कुल।
स्कुल बोर्डिङ के को बोर्डिङ हो? लिटल फ्लावर कि के हो? हाम्रो लिटल फ्लावरमा पढ्ने
बुढै यहाँनिर
भविष्यको कर्णधारको बाबुआमाले चाहिँ खाजा पुर्याएर फर्किने अवस्था। वडा कार्यालय यहाँ छ 5 नम्बरको।
5 नम्बरको चाहिँ वडा कार्यालय यहाँ अगाडिपट्टि देखाउँछु।
दाजुको घर चाहिँ माथि किराँततिर दाजुको घर
माथि लाङबारी
शुभलक्ष्मी ड्राइभिङ स्कुल पनि छ।
ल यहाँनिर
गाडी सिक्न चाहनुहुने इच्छुकहरूले आउनु होला।
यहाँ यो चाहिँ वडा कार्यालय
वडा चाहिँ यहाँ हो, त्यता कता हो?
यहाँ हो, यहाँ पछाडि
ए पछाडि छोडियो। हामी अब पूर्वतर्फ लाग्यौँ।
सरर पूर्वतर्फ बाबाले देखेको देख्दै देखेन।
बाबै के गर्छ?
खेरुवा राम्रो भएको छ नि अहिले त। खेरुवा भनेपछि त यति यति राम्रो छ।
आलुबारी तोरीबारी
तोरीबारी यहाँ पुरै तोरी फरेको छ, राम्रै राम्रो छ। आलु औ हुसेको दबाई लगाएको रहेछ आलुलाई। यो तोरीलाई पनि अलिकति हुसे आयो भने त
मात्रै राखेको थियो।
पुरै यहाँ तोरी महिना अलग आएछ।
ल यो चाहिँ लाफा चोक।
काका हिँड्नु
लाफा चोक भन्छ यसलाई, यो चाहिँ लाफा चोक अरे।
यो लाफा चोक। हामी लाफा चोकदेखि पनि अझै पूर्वै अब 203 400 मिटर जति होला।
अब यहाँ पूर्वै उता जानुपर्ने।
पिच रोड भेट्ने होइन, त्यसपछि फेरि कच्छीमा स्कुलतिर जाने होला नि त करमबोटे।
कच्ची खै कता हो, मलाई त थाहा पनि छैन कताबाट जान्छु।
माथिल्लो पुलमा ठ्याक्कै निस्किन्छ त, त्यहाँको उकालो
हजुर,
करमबोटेको स्कुलमा।
त्यो कोही घाँस बोकेर आउने, कोही
पहिला जाँदा त हामी छोरालाई दाजु नै जानुभएको थिएन पहिला हामी जाँदा, अस्ति पहिला जाँदा तपाईँ नै हुनुहुन्छ ल
कोही यो त थाहा भएन
होइन, उहाँको दाइ चाहिँ हो,
भाइ
है।
दाइको भाइ।
के गाडीमा गएको भाइ?
यही गाडी हो, त्यो मैले नै भनेको थिएँ नि त।
गएर गाडी हो भने मेरो भाइ पाइलाले ए यहाँ चाहिँ हरेक कुरा पाइन्छ है, चामल दाल अनि ए धान कुट्छ नि,
हो र? के के कुट्छ यहाँ चाहिँ? धान कुट्छ?
धान कुटेर चामल बनाउँछ के,
ए फ्याक्ट्री हो।
फ्याक्ट्री हो नि। बर्की टोल आइपुग्यो,
यहाँ बर पनि ए पिपल पनि के सबै लेडे नै बनाइदिएछ।
बाटोमा हो नि त, बाटोको काट्नु पर्ने हो,
बर पनि यहीँ रहेछ नि त नि।
बाटोको त काटेर फाल्नु पर्ने हो।
हामी आउँदै
अब हामी यहाँ
पुलमा पिच पनि अब अन्तिम भयो होइन
यो पुल भनेको हाम्रो फेरुवा खोला पुल, यो हाम्रो सरकारी योजनाबाट बनेको पुल साह्रै ठुलो छ, एउटा गाडी पनि नअट्ने खालको कस्तो खालको बनाएको हो यो।
पुल।
कुन चाहिँ योजनाले बनायो त्यो थाहा भएन, तर यस्तो यस्तो खाले पुलहरूले चाहिँ काम दिँदैन।
ठिक त काम दिँदैन।
अब हामी लाग्यौँ
कता?
यताको बाटो
करमबोटे, करमबोटेको उकालो
यता हो
यता त
कच्ची रोड। अब यता भनेको अर्कै ठाउँ,
करमबोटे।
यो करमबोटेको बाटो हामी जाँदैछौँ,
सिधै उकालो हो कि यता हो?
सिधै उकालो।
यता पुलमा
यता पुलपट्टि हो।
हामी यसो जान्छौँ। स्कुलको सानो स्कुल छ यहाँ पनि, मैले 9 महिना पढाएको स्कुल मैले यो स्कुलमा पहिले नै योभन्दा धेरै वर्ष अगाडि, 10-15 वर्ष अगाडि नै पढाएको।
स्कुल कसले? ए तपाईँले यो स्कुलमा 9 महिना पढाउनु भयो? ए अनि हजुर त अनि टिचर काम गर्दा गर्दा अनि किन अटो चलाउनु भएको त?
अब के गर्नु, बाध्यता, अटो चलाउनु भनेको बाध्यता,
बाध्यता हो। आमामा। अनि अब सरकारी जागिर खाँदा खाँदै अनि तपाईँ चाहिँ अनि यता चालक बगेको, चालक बनि नै हाल्यो।
अटो भनेको हाम्रो व्यवसाय, सरकारी जागिर होइन, यसो एकछिन पाहुनाको रूपमा होइन, सरकारी स्कुलको जागिर खान त खोजेको, तर मेरो अलिकति पढाइको कमजोरीले गर्दाखेरि मैले त्यतिसम्म चाहिँ योगदान गर्न भ्याएँ उहिले नै।
ए यो सब पहिल्यै रहेछ।
जमानामा 10-15 वर्ष अगाडिको कुरा यो स्कुल आइपुग्नु लाग्छ।
ए ए
यहाँ नयाँ घर पनि बनिएको छ यहाँ।
यहाँ पहिले
नयाँ नयाँ घरहरू बनिरहेको रहेछ त अनि, उकालै उकालो छ त अनि।
हामी अब अलिकति मास्तिर घर
ल यहाँ त स्कुल कतिसम्म पढाउँछ यहाँ स्कुल?
यहाँ 3सम्म थियो त्यतिखेर, अहिले 5सम्म होला।
यहाँ भित्तामा घर छ।
ए कुन स्कुल हो यसको नाम चाहिँ के हो?
करमबोटे
करमबोटे स्कुल
यहाँ ठुलो मम्मीहरू चाहिँ
प्राथमिक विद्यालय।
विद्यालय। ल यहाँनिर करमबोटे।
गोपाल दाजु
बाटो त अलि अप्ठ्यारै रहेछ नि त यहाँ त
के गर्नु, स्थानीय सरकारको ध्यान आकर्षण नपुगेको ठाउँहरू कता पऱ्यो,
नपुगेको हो।
ल अब यहीँ रोक्दा नि हुन्छ, यहीँ रोक्नु, यहाँ हिँडेर जाँदा हुन्छ।
कता कुन चाहिँ किन रोक्नु, यहाँ
यता यता
ल यता रहेछ नि त बाटो अनि। ए किन हिँडेर जानु त अनि, यत्रो पैसा तिरेर ल्याएको होइन गाडी, लानु परेन त।
बाटै बाटो छ। यही हो
ल यहाँ
मम्मीहरू चाहिँ तर कहाँ हुनुहुन्छ थाहा छैन।
ल आँगनमै ठुलो मम्मीको घर अरे।
आँगनमै।
नमस्ते।
कान्छी कान्छीको यता कान्छीको नानी छोरो
ठुलो बुवा र ठुली आमालाई भेट्नका लागि हामी जाँदैछौँ। यहाँ बस्नु हुँदो रहेछ उहाँहरू चाहिँ करमबोटे भन्ने ठाउँ ठुलो बुवा हुनुहुन्छ।
हेरे हेरे माइली
ठुलो बुवा,
खानु खानु
ठुली आमा अनि ठुलो बुवा हुनुहुन्छ यता।
अहिले त कहाँ एकछिन छोड्नु नहुने पो त, सल्ले
हामी चाहिँ आज ठुली आमा र ठुलो बुवालाई चाहिँ भेट्नको लागि हामी करमवोटे भन्ने ठाउँमा आएको छौँ परिवार
महिना बस्छ।
कस्तो हुन्छ अनि थाहा छ?
सबैसँग।
यो लार्सी के ल्याउनु लाउँछ लार लार्सी
अनि यहाँ मेरो सासु आमाको चाहिँ
घर बसेको त मैदानमा छ, त्यता त्यो पाँचथरीको तल त पहिरो पो रहेछ।
दिदी हुनुहुन्छ। उहाँ चाहिँ उता ठुलो बुढा अनि यता ठुली आमा हुनुहुन्छ।
माथि। अँ
यहाँ आज चाहिँ
अँ
धेरै वर्ष पछाडि बिहे गरेर होइन, म फर्स्ट टाइम उहाँहरूसँग आएर चाहिँ यहाँ आज गफसफ गर्दै बस्दै खाँदै होइन परिवारसँगै आएर चाहिँ यहाँ बसेको छौँ आज।
यहाँबाट त सबै देखिन्छ हो, कालीपट्टिको देखिन्छ।
उहाँ हुनुहुन्छ, बुवाहरू हुनुहुन्छ।
के खानुभएको हौ नानी?
सबैजनाले आफ्नो सबै भिडियोहरू देखाउनेछु।
के
ठुली आमाको चाहिँ आज टक्क भिडियो अलिकति लिइराख्नु पऱ्यो क्या। जे भए पनि अब सासु आमा नभए पनि अब सासु आमाको चाहिँ दिदी हुनुहुन्छ, उहाँ चाहिँ ठुली आमा।
हजुर लाग्दैन नि।
आमा हजुरको नाम दिनु न, थोरै परिचय गर्नु पर्यो अब।
बुद्ध रानी
बुद्ध रानी
धन्य धन्य
लिम्बू।
बुद्ध रानी लिम्बू।
नामेको अनुहार चाहिँ धन्यले निकालेको छ है।
ए
म
धन्य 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 धन्य।
भनेपछि अब जोस् कति वर्ष पुग्नुभयो हजुर?
ए
म अहिले लगभग 75 पुग्नु लागेँ।
75 वर्ष। ए अनि हाम्रो सासु आमा चाहिँ बित्नु भएको कति सालमा बित्नु भएको हजुरलाई त थाहा होला नि त।
थाहा पनि छैन, म त कन्ती पनि भेट्दिनँ।
त्यतिखेर ठुलो मम्मीहरू त कता हुनुहुन्थ्यो? त्यतै हुनुहुन्थ्यो है।
त्यतै थिएँ,
साल बिर्सेको नि अहिले हो र घटना नि त्यस्तो भयो।
ए
बिर्सेको। अनि
ए
कति सालमा, 40 सालमा कि कति सालमा खसेको?
59 सालमा होला हौ। 59 सालमा
59 सालमा।
11 सालले नि जेठ्यानी हो म चाहिँ।
ए
ए
जेठको।
ए
म 8 साल जेठ्यानी।
ए
ए एकै महिनाको पो रहेछ तपाईँहरू त, महिना त एउटै पो रहेछ।
ए
कहिले कहिले सपनामा त देख्छु,
तर 3 वर्षको कति देख्नुहुन्छ? दुःख दुःख त दिँदो रहेछ।
बिरामी हुन्छु। अनि
अरे।
गएँ नि मान्छे गएँ नि, सपनामा देख्छु क्या, अनि बिरामी हुन्छु।
ए सासु आमालाई देख्नुहुन्छ अरे।
नयाँ नयाँमा पहिले चाहिँ मैले साफी देख्थेँ, अहिले त देख्दिनँ। अहिले त म म
ल यता हुनुहुन्छ बुवा।
अब
बुवा नमस्कार। नमस्कार बुवा।
नमस्कार,
अनि हजुर कति वर्ष पुग्नुभयो अहिले?
म अहिले कतार।
71 वर्ष।
निमा के हेरेको
पहिला जन्मथला चाहिँ कहाँ हो हजुरको?
हजुर,
जन्म घर भन्नु न।
जन्मघर? जन्मघर चाहिँ पहिला
जन्मघर त मेरो वाराङ्गी हो।
वाराङ्गी हो? ए भनेपछि तपाईँको वाराङ्गी होइन, 4 नम्बर।
वाराङ्गी 4 नम्बर जन्मको।
ए हजुर के थरी लिम्बू हो?
हजुर, म चेम्जोङ।
के थरी लिम्बू हजुर? चेम्जुङै हो?
चेम्जोङ
भनेपछि त अनि चेम्जुङै भनेपछि त अब एउटै रहेछ नि सबै होइन अन्त?
भनेपछि तिमीहरूको बुवा त राम्रो सैनो खेद्दै जाँदा त काका हो।
ए
काका अन्त चेली माइती पो होला दाजु
अब हामी चाहिँ चेम्जोङ मध्येमा माइलो सवान परेको, दिल्ली स्वर चाहिँ जेठो हो, हामी माइलो सवान हो।
हो।
लुमङदिङ डाँडा हजुरलाई सबै थाहा छ? यता लिम्बा माथि पाँचथर लिम्बा सबै थाहा छ
माउली हो
माथि
हजुर?
पाथर
पाँथर त सबै थाहा छैन, मैले माउलीमा बसेको,
होइन, लुम्बाको
मावली चाहिँ बस्नुभएको लुमङदिङ?
लुमादिन चाहिँ बसेको म।
ए भनेपछि भूपेन्द्र लाउती चाहिँ चिन्नुहुन्छ हजुरले?
आफ्नो उसो माउलीहरू।
आफ्नै मावली?
भूपेन्द्र चाहिँ मेरो माउली
के थरी मामालीहरू?
लाउतीहरू उनीहरू
माउली खालै हो।
जयको मामाली लाउँथ्यो हो।
डाँडा एक्लै भन्ने चाहिँ
आमा चाहिँ लाउतीमा लुम्बाङदेखि अनि
खिरबहादुर भन्ने चाहिँ अहिले तल डाँडा एक्लै पनि भन्छ, तल हरपुरमा बसेको छ।
अस्ति पुगेर पनि आयो
ए त्यसो भने त पहिला त्यहाँ माथि चाहिँ हाङ्गुम पनि डुल्नु भएको?
बागमानी पुगेर आउनुभयो?
हजुर
हाङ्गुम पनि डुल्नु भयो पारी?
बागमानी पुग्नुभयो?
हजुर,
तल
पारी हाङ्गुम पनि डुल्नु भयो?
ए यतै
पारी त म आइनँ, म त्यतै लिम्बू के अरे लिम्बा गाविससम्म चाहिँ डुलेँ।
पारी जानु भएन, यतै लुमङदिङ चाहिँ बस्नुभएको। ए सानोमै होला त्यो चाहिँ।
सानोमै अब मेरो त्यो बुवाको पनि माउली हो, मेरो बुढा माउलीहरू पनि हो।
ए अँ ए त्यसो
माखिमहरू बुवाको माउली, लाउतीहरू मेरो माउली।
हाङसारीमा त तल फेरि हाङसारी चाहिँ
चाहिँ। ए
माखिम त्यो माथि लिम्माको माखिम जति सबै बुवाको माउली,
पुगेको म चाहिँ।
हजुर।
फेरि यता लुमाङदेखिको लाउती मेरो माउली।
कुयाले त के के यति धेरै
ए ल धन्यवाद हजुरलाई। ल आमा गयौँ हामी अब है, बुवा गयौँ ल। ल हामी आइपुगेछौँ सुजन दाईको घरमा। अब
भाउजू हामीलाई के हो पल्केर।
सेवाहरू।